ल है त गाइजहरू, अब चाहिँ यतातिर यसो घाम पनि देख्न थालिसक्यो। हाम्रो
पारी पनि खुल्लिँदैछ।
4 घन्टाको प्रतीक्षापछि चाहिँ हल्का मौसम खुल्दै खुल्दै गइरहेको छ र हामी चाहिँ पिके अझै यो चाहिँ तल्लो स्टेप हो, अझै माथि जानुपर्ने हो। अब एकछिनपछि सायद खुल्छ होला भन्ने आशा छ। दिदी, अनि कस्तो लागिरहेछ अहिले चाहिँ?
अहिले ठिक ठिकै लागिरहेछ।
ठिक ठिकै लागिरहेछ।
जाडो भइरहेछ उपर।
जाडो त जाडो कुरा नगरौँ, चेन लाउनु हो ज्याकेटको चाहिँ है।
लाउनु पर्यो।
यस्तो छ है त, अहिले चाहिँ मौसम खोल्न थाल्यो यता लिखु पिके गाउँपालिका। र आज हिमालहरू चाहिँ एकदम पुरै बादलले छलेछ क्या पुरै, न त यता हिमालहरू सबै पछाडितिर हिमालहरू र अहिले हिमाल चाहिँ पुरै बादलले छलेछ। यो चाहिँ हाम्रो पिके लज एन्ड रेस्टुरेन्ट हो। अनि तपाईँहरू पनि यता पिके आउँदै हुनुहुन्छ अनि कहाँ बस्ने के गर्ने भनेर सोच्दै हुनुहुन्छ भने चाहिँ हाम्रो यो पिके लज एन्ड रेस्टुरेन्टलाई सम्झिनु होला है। नम्बरहरू चाहिँ यहाँ छ टक्कसँगले। र यस्तो छ है त मौसम, अहिले चाहिँ तातो तातो हुँदैछ। दिदीको लागि चाहिँ चिसो नै छ, मेरो लागि चाहिँ तातो तातो छ।
साथीहरू, अहिले चाहिँ म जस्ट माने भन्ज्याङमा छु। अनि अहिले चाहिँ मैले शेर्पा ड्रेस लगाएको छु। कस्तो देखेको छु भनिदिनु होला। अनि यहाँको वेदर चाहिँ यस्तो छ। आम्बो।
माथि चाहिँ पिके पिक है, यो माथि चाहिँ।
पिके पिक।
र यहाँ चाहिँ पिके याक लज एन्ड रेस्टुरेन्टमा। ल है त, हाम्रो दिदीलाई चाहिँ अहिले शेर्पा कल्चर ड्रेसको अब टोपी पनि लगाइदिँदै हुनुहुन्छ एकदम। अब चाहिँ हामी उहाँ दिदीलाई चाहिँ अब सीता चामलिङ राईबाट चाहिँ हटाएर सीता शेर्पा राख्न चाहिँ ठिक होला कि जस्तो लागिरहेछ। अहिले चाहिँ हेर्नु, उहाँ एकदम फोटो खिच्न हेर।
ओके साथीहरू, अहिले चाहिँ हामी यहाँ अलिकति माथि डाँडामा जाँदैछौँ फोटो भिडियो खिच्न है त। साथीहरू, हेर्दै गर्नुहोला।
ल है त, हाम्रो दिदी चाहिँ यता फुल भएको ठाउँतिर फोटो खिच्ने भनेर आउँदै हुनुहुन्छ।
यो चप्पल यस्तो रहेछ अनि च्यातेको। आहा, यो ओह्रालो गएको नि भाइ, भिडियो।
म एकदम एक्साइटेड भएर चाहिँ।
ल त साथीहरू, अहिले चाहिँ हाम्रो बिहानको खाना पनि अब खाने बेला भइसक्यो। अब चाहिँ हामी खाना खानुपर्ने हुन्छ, त्यसपछि खाएर जान्छौँ हामी पिके डाँडा। ल त साथीहरू, अहिले चाहिँ हामी खाना खाएर पनि अब अहिले पिकेको यात्रामा छौँ। भाइ चाहिँ अलिक पछाडि छ। अनि अब चाहिँ हामी पानी सानी सबै बोकेर जाँदैछौँ। लगभग 2 आवर्स लाग्छ अरे है त। यस्तो बबाल वेदर, तर माथि चाहिँ पुरै कुहिरो लागिरहेछ। ओके, भाइ चाहिँ आउँदैछ त्यहाँ तल।
ल है, हामी चाहिँ यसरी उकालो जाँदैछौँ। के छ दिदी अवस्था, ठिक छ? लेकमा हिँड्न कतिको सजिलो रहेछ त?
सजिलै छ, अलिअलि गाह्रो छ।
अलिअलि गाह्रो छ। ल है त, हामी यस्तो जाँदैछौँ उकालोतिर, कम्मरमा हात राखेर दिदी अघि बढिसक्नु भएको छ भनेपछि हात तल जानुभयो। ओ चरा, कुन चरा हो यहाँ? ल हामी चाहिँ अहिले दुईवटा बाटो छ र यहाँबाट उता चाहिँ पिके बेस क्याम्प अनि गोली लगायत थुप्रै ठाउँहरू जान्छ र यो बाटोबाट हामी रामेछाप जिल्ला पनि जान सक्छौँ। र अब चाहिँ यो बोर्ड देखेकोदेखि उँभो चाहिँ हामी पिकेको यात्रातर्फ। अहिले चाहिँ मुनि मुनि चाहिँ हुस्सु लागिरहेछ, माथि सायद खुलेको होला भन्ने आशा छ। दिदी तल हुनुहुन्छ, हाम्रो यता भन्ज्याङको अङ्कलहरू यता हुनुहुन्छ। हजुर, पिके जाने हो हामी, पिके जाने। जाउँ जाउँ। अनि कता हिँड्नुभयो? ल है ल, जाउँ। ल है ल, एकदम पिकेको मौसम चाहिँ। अर्को बहिनी नि आउँदैछ यता। ओ बहिनी, कता हो?
मेरो घर उदयपुर।
ओहो, उदयपुरमा त के अरे राइनी?
हजुर।
ओहो, राइनी पनि घुम्न आउनुभयो पिके?
आयो।
कति दिन बस्ने विचार छ?
अब 3 दिन जति बस्ने भनेको।
र यहाँबाट चाहिँ
यो त पिकेतिर मनी लाग्छ है।
लाग्दैन।
पिके जाने मान्छे झन्डै लड्यो। यहाँबाट चाहिँ उता पिके साङ्ग्रिला लज जाने बाटो नि यहाँबाट। ल है, हामी चाहिँ बिस्तारै जाँदै गर्छौँ।
पुगेर आउँछ, हामी सबै जाउँ ल।
ल, ल। हल्का रमाइलो हुनुहुन्छ हाम्रो।
के गर्नु भएको?
मौसम राम्रो छ आज जाने।
के गर्नु भएको?
हजुर?
के गर्नु भएको?
अब हामी त यताबाट खैरिया ग्यासहरू यताबाट उताबाट गुबाएर ल्याउँछौँ।
गाईहरू होला।
यहाँबाट सिधा माथि आउनु, हामी पर पर आउँछौँ।
ए हस्, हुन्छ ल, लाग्यो हामी चाहिँ।
ल ल, शुभयात्रा।
धन्यवाद। ल।
अहिले चाहिँ हामी भनौँ न।
अहिले चाहिँ हामी पिकेको यात्रामा छौँ र यता चाहिँ हामी देख्न सक्छौँ चारैतिर चिमाल। यो चाहिँ गुराँस नै भनौँ न। हामी यता चाहिँ लेकतिर चाहिँ चिमाल पाउँछ र दिदीलाई चाहिँ यसरी चकचक गर्नु मन लाग्दैछ। अब हेर्नुहोस्, चकचक गर्दै हुनुहुन्छ है।
अलिअलि।
अलिअलि।
हल्का।
हल्का। र यस्तो छ जङ्गल चाहिँ।
यो फुल्दा, सबै फुल्दा त कस्तो राम्रो देख्दो है।
अँ, कस्तो राम्रो देख्दो, इमेजिन गर्नु न। वाह वाह।
खतरा देखिन्छ, खतरा।
ल, हामी चाहिँ भर्खर सुरुवात पिकेको फेदबाट उकालो चढ्दैछौँ। हामी टपमा पुगेपछि अब भ्यू देखाउँछ है त।
कुहिरो लाग्छ, के भ्यू देखाउँछ।
वाह, चारैतिर सेतो कुहिरो भन्दै देखाउने। ल दिदी, हिँड्नु हिँड्नु। दिदीलाई गाह्रो हुन्छ भनेर मैले झोला चाहिँ मैले बोकिदिएको छु यता।
भाइले बोकेछ।
टक्कसँगले।
ब्याग।
ब्यागभित्र।
यो डाँडा गरेपछि अर्को डाँडा आउँछ?
अर्को डाँडा? डाइरेक्ट उकालो हो यो त। अब डाँडा।
एकचोटि कुदिने मात्रै हो?
अँ। यस्तो छ बाटो। त्यो हिजो अब म घर के भन्छ त्यो, मलाई त्यो गीत चाहिँ आएन क्या।
अब त म
फर्किन्न। अँ। हो, त्यस्तो भिडियो सुटिङ हुने ठाउँ चाहिँ यस्तो छ है।
अब त म फर्किन्न होला, अब त म फर्किन्न होला। ए, नगर। भिडियो गरेको होला खुब। नगर, नगर, कति गर्छौ भिडियो। साथीहरू, अहिले चाहिँ हामी आधी बाटो आइसकेका छौँ। अहिले चाहिँ हामी यहाँ छौँ। देख्नुभयो त?
तल भेट आउँछ है।
खै।
हल्ला गर्दैछ।
हामी चाहिँ उकालो जानुपर्ने साथी, यहाँ बसिरहेको छौँ।
तल मान्छे छ क्या। सुन्नुभयो?
अहिलेको मान्छे?
ल है त साथीहरू, हामी चाहिँ जाँदैछौँ सुनपातीको बगैँचाबाट। यो घर चाहिँ हामी सुनपाती हो, सुनपाती धुप। र दिदी अघि अघि हिँड्दै हुनुहुन्छ र हामी माथि देख्नुभयो दिदी डाँडा? अँ, त्यहीँ हो। र हामी चाहिँ लगभग करिब करिब आइपुग्न लाग्यो। हामी पुग्ने चाहिँ अलिक माथि हो। ल है त साथीहरू, हेर्दै गर्नु होला। यता चाहिँ सबै धुपै धुप छ है त। ल है त साथीहरू, अहिले चाहिँ हामी पिकेको करिब करिब टपमा आइसकेको छौँ र दिदीलाई चाहिँ हल्का, किनकि धेरै तलबाट आएको भएर हल्का लेक लाग्न सक्ने सम्भावना भइरहेछ। उहाँलाई हल्का टाउको दुखिरहेको छ, उहाँलाई मैले रेस्ट गर्न यहाँ छोडेको छु। र अहिले उहाँ माथि जान सक्नु भएन भने हामी फर्काउनेछौँ है त। यसो भिडियो हेर्दै गर्नु होला, तर धेरै छैन, अब यही हो टप नै। हामी आइपुगिसक्यौँ। दिदी, अहिले कस्तो छ तपाईँलाई?
गाह्रो।
गाह्रो छ है। तपाईँहरू बसेको ठाउँ कति कति मिटर हो? 600-700, 1000 त्यस्तै होला होइन?
धेरैमा धेरै हजार।
हजार। उहाँ चाहिँ भनौँ न 1000 मिटरको उचाइदेखिको अहिले 4000 मिटरको उचाइसम्म आइसक्नु भएको छ है अहिले चाहिँ।
छ कि छैन?
हामी सुरुको दिन 2500 हुँदै हिजो 3500 र अहिले चाहिँ हामी आइसकेको छौँ 4060मा आइसक्यो। अब 5 मिटर चाहिँ माथि हो, यसो माथिसम्म। ल है, हाम्रो दिदी चाहिँ अघि बढिसक्नु भएको छ। हामी पिके टपतर्फ लागिसक्यौँ। ल है गाइस, आइसक्यौँ हामी चाहिँ पिके। तर मौसमले चाहिँ आज धेरै च्यालेन्ज गरिरहेको छ। हुन त बर्खाको सिजनमा भएर हो अलि गाह्रो भएको। आइसक्यौँ गाइस, आइसक्यौँ। दिदी मलाई हेर्दै हाँस्दै हुनुहुन्छ। आहा, बिस्तारै बिस्तारै दिदी। ल।
साथीहरू, हामी चाहिँ एकदमै दुःख कष्टको साथ हामी चाहिँ यहाँ 4065 मिटर माथि चाहिँ आउन सफल भयो।
ल दिदीलाई चाहिँ एकदम बधाई छ है त। अहिले चाहिँ बधाई तथा स्वागत पनि गर्न चाहन्छु। यहाँ चाहिँ अहिले 4065 मिटरको उचाइमा पिके पिकमा हामी आइसकेको छौँ। ल अनि दिदीलाई कस्तो लागिरहेछ अहिले?
मलाई खुसी पनि लागेको छ अनि ओभर गाह्रो पनि भइरहेको छ।
सास फेर्न अलिक गाह्रो छ होइन? ल, किनकि धेरै तलबाट आएको मान्छेलाई,
किनभने यति साह्रो यति माथि हाइटमा आएको छुइनँ नि त म।
हाई अल्टिच्युड लाग्नबाट चाहिँ जोगिसक्यो, किनकि उहाँ यति धेरै सङ्घर्ष गरेर आइसक्नु भएको छ पिके पिकमा। र यहाँ चाहिँ पिके पिकको अहिलेको दृश्य चाहिँ के भने हुस्सु लागिरहेको छ। र यहाँ चाहिँ माने पिके टप र यहाँबाट फेरि पर चाहिँ अर्को पिके छ, गोली पिके। यो पिके चाहिँ सोलु दुधकुण्ड नगरपालिकामा अवस्थित छ भने अर्को पल्लो पिके चाहिँ लिखु पिके गाउँपालिकामा अवस्थित छ। ल है त साथीहरू, हामी चाहिँ आइपुग्यो फाइनल्ली। दिदीलाई मैले बिस्तारै बिस्तारै ल्याइसक्यौँ र आज चाहिँ समयले भन्दा नि मौसमले चाहिँ एकदम च्यालेन्ज गर्यो कि
हामी यति दुःख गरेर आयौँ तर केही पनि भएन साथीहरू, अब 4065 मिटरको माथि हाइटमा आएँ भनेर म चाहिँ खुसी मान्नेछु।
केही छैन।
अनि गुनासो छ मलाई पनि, अब भ्यू हेर्न पाइनँ, तपाईँहरूलाई पनि देखाउन पाइनँ, केही छैन।
अनि यहाँबाट चाहिँ देखिने दृश्यहरू चाहिँ एकदम विश्वको सर्वोच्च शिखर सगरमाथा लगायत सम्पूर्ण हिमालहरू देख्थ्यो, नुम्बुड हिमाल अनि अरू हिमालहरू पनि देख्थ्यो। अनि अहिले चाहिँ अब यो हुस्सु लागेपछि अब तपाईँहरूलाई देखाउन सकिनँ र मेरो पहिलेको भिडियोहरू छ, त्यो भिडियो मार्फत हजुरहरूलाई यहाँ ओभरलीमा राखेर देखाउने छु है त। दिदीलाई अहिले कस्तो फिल भइरहेछ अहिले चाहिँ?
अहिले त ठिकै।
अहिले अलिक गाह्रो साह्रो केही भएको छ अहिले? एकदम गुड छ होइन? ल ठिक छ। ल हामी एकछिन केही बेर यहाँ बस्नेछौँ, फोटोसोटो खिच्नेछौँ र फर्किनेछौँ है त। सुरु भयो।
नमस्ते, म चाहिँ अहिले हाम्रो सोलुखुम्बुको पिके डाँडा 4065 मिटर माथि आउन सफल भइसकेको छु। यहाँको वेदर चाहिँ प्लिज नरिसाइदिनु होला, म पनि दुखी छु, हजुरहरू पनि दुखी हुनुहुन्छ होला सायद। यहाँको वेदरले चाहिँ कतै पनि देखाउन पाइएन, नत्र भए यहाँबाट चाहिँ धेरै हिमालहरू देखिन्छ। सो अर्को भिडियोमा म तपाईँहरूलाई देखाउँछु यहाँबाट कस्तो देखिन्छ भनेर। यो ठाउँबाट चाहिँ कस्तो भ्यू देखिन्छ त म हजुरहरूलाई देखाउँछु है त।
होइन?
भन्छ नि भन्नेहरूले।
के भन्छ?
नाटकै हो, नौटङ्की नै हो यिनीहरूको भन्छ, त्यही भन्छ।
ओहो भन्छ है। हल्का उठिन्छ नि। साथीहरू, हामी चाहिँ अझै पनि डाँडामा बसेर फोटो खिच्दैछौँ, भिडियो बनाउँदैछौँ। एकदम 4065 मिटर माथि बसेर एकदम मस्त मस्त इन्जोय गरिरहेछौँ है त।
बल्ल यति बोल्ने।
के अरे?
शेर्पा जस्तै चारवटा कि के अरे?
4000। 4000।
त्यस्तै सुनेको छु क्या अघि।
4000।
अझै ड्रप गर्नु ल। ल। बोल्नु न।
साथीहरू, अहिले चाहिँ हामी खाजा खाँदैछौँ है, हामी पिके डाँडामा बसेर। हाम्रोतिर पाउँदैन यस्तो माछा।
हजुर?
हाम्रोतिर पाउँदैन यस्तो।
पाउँदैन?
म त नखाउँदाखेरि रुगा माछा लाग्न रहेछ।
माछा? के हुन्न यो? त्यसो गर्नु त।
खाइसकेँ मैले।
त्यसमा होइन, चिसो। यसमा
मेरो भिडियोमा कति लाइक भ्यू आयो होला?
भिडियो अफ गर्नु?
बिहानको। हँ?
अफ गरौँ?
किन हुन्न? गरे हुन्छ, नगरे हुन्छ। गर्दै काग खान्छ। भाइले चाहिँ त्यहाँनिर बिस्कुट दिँदैछ कागलाई। सबै दिएको?
अँ, सबै दियो।
कतिवटा छ? तिनवटा छ।
अझै छ, अहिले आउँछ साथीहरू बोलाएर। टन्नै छ कि त खाने। पहिला हामीले चाना ल्याएर दिन्थ्यो। पहिले के हामीले टिफिनमा चाना ल्याएको थियो, अनि आधा चाहिँ यिनीहरूलाई दिन्थ्यो कि। त्यही भएर यतै बस्छ यिनीहरू।
साथीहरू, अहिले चाहिँ हामी खाजाहरू पनि खाइसक्यौँ। अनि भाइले चाहिँ त्यहाँ बिस्कुट दिँदैछ कागलाई। अनि अब हामी चाहिँ लगभग पिके डाँडाबाट चाहिँ अब चाहिँ हामी जानुपर्ने हुन्छ। त्यही हो साथीहरू, मैले दुईवटा औषधि खाइसकेँ, टाउको धेरै दुखेर। ल।
ल है त साथीहरू, आज चाहिँ हामी पिके घुमिसकेर पनि दिदी र म चाहिँ अब फर्किन लागेको है त। अब आज चाहिँ हामी फेरि म दिदी अलिकति गाह्रो होला होइन, धेरै टाढा हिँड्न नसक्ने भएर उहाँलाई फेरि हिजो हामी बसेकै ठाउँमा लाँदैछौँ र हामी त्यहाँ गएर बस्छौँ। बाई बाई पिके, अब हामी एकैचोटि जसमाने भन्ज्याङमा निस्किन्छौँ है त। ल है त साथीहरू, हामी चाहिँ फर्किसक्यौँ है त।
अहिले चाहिँ अब फर्क्यौँ।
अब पछि आउँदा चाहिँ एकदम दिन खोलेको बेलामा दिदीलाई पनि
छोडेर कस्तो मान्छे जस्तो देखेको नि होला नि, उयो तल्लो
बसिरहेको ऊ पर चाहिँ मान्छेहरू जस्तै देख्यो अरे दिदीले भनेको। हेर, कागहरूले बिदाइ गर्न आएको हामीलाई, खाना दिएको अघि। ल बाई बाई कागहरू।
ओके साथीहरू, अहिले चाहिँ हामी जहाँ बसेको हो जसमाने भन्ज्याङमा, त्यहाँ चाहिँ हामी अहिले चाहिँ भर्खरै अब यहाँ झरिसक्यौँ, आइसक्यौँ भन्दा पनि भयो। हामी चाहिँ पानीमा भिज्दै भिज्दै नै आयौँ यहाँसम्म चाहिँ है त। त्यही हो, अब चाहिँ हामी आज हामी यहीँ बस्नुपर्ने हुन्छ। अब भिडियो कहाँसम्म जान्छ हेर्दै जानु होला। अहिले चाहिँ हामी आइसक्यौँ। अनि यहाँ आएर चाहिँ भाइ चाहिँ घिउ पार्दैछ चौरीको।
यहाँभित्र देखाइदिनु।
ए।
चौरीको घिउ है गाइस। हो, अनि चाहिँ भाइले पार्दैछ।
ल है त, अब चाहिँ दिदीले एकदम
पालै पिलो भाइले अघि बनायो, अहिले मैले।
चौरीको घिउ बनाउँदै हुनुहुन्छ है त।
ल त साथीहरू, हाम्रो चाहिँ बेलुकाको खाना खाने टाइम पनि भइसक्यो। अनि आज हाम्रो पिकेको यात्रा कस्तो भयो हजुरहरूले देखिहाल्नुभयो। सो भिडियो कस्तो लाग्यो हेरेर कमेन्ट गर्नुहोला। अनि अर्को दिन नयाँ दिन नयाँ भिडियो नयाँ सुरुवात लिएर आउने नै छु। आजको लागि चाहिँ हाम्रो पिकेको यात्रा यहीँ टुङ्गेको छ। Bye bye.